यदि तपाईहरुको पनि प्लान्टको ग्रोथ नै हुँदैन भने, फुलहरू कता कता एउटा दुईटा मात्रै फुल फुल्छ भने चाहिँ यसको समाधान चाहिँ म आज तपाईहरुलाई बताउन गइरहेको छु। यति गरिसकेपछि चाहिँ तपाईहरुको फुलको ग्रोथ एकदमै राम्रो हुन्छ र फुल पनि बोटभरि फुल्छ। सर्वप्रथम चाहिँ फुल रोपेको गमलाको माटो चाहिँ हल्कासँगले गोडिदिनुहोस्, अलिअलि लुज गरिदिनुहोस् माथि माथिबाट। यो चाहिँ हो जिप्सम पाउडर। यसले चाहिँ टाइट भएको माटोलाई खोकुलो बनाउँछ र जरामा चाहिँ पानी हावा राम्रोसँगले खेल्छ। यसले चाहिँ प्लान्टको जरालाई चाहिँ माटोबाट चाहिँ न्युट्रिएन्ट्सहरू अब्जर्ब गर्नुमा मद्दत गर्दछ। यसमा चाहिँ क्याल्सियम र सल्फर पनि हुन्छ, जसले गर्दाखेरि चाहिँ प्लान्टको ग्रोथ हुन्छ। एउटा 8 इन्चीको गमलाको निम्ति चाहिँ हामी 1 ग्राम जति लिन्छौँ र प्लान्टको जुन चाहिँ मेन हाँगा छ, मेन स्टेम छ, त्योदेखिको अलिकति टाढोमा यसरी राखिदिन्छौँ। यो चाहिँ हो बोन मिल। यसमा चाहिँ फस्फरस हुन्छ। यसले चाहिँ प्लान्टको जराको विकास गराउँछ, साथै यसले चाहिँ कोपिला लाग्नु, फुल फुल्नुमा पनि मद्दत गर्दछ। यसले गर्दाखेरि चाहिँ धेरै कोपिला लाग्छ, धेरै फुलहरू फुल्छ। दुईटै जिप्सम पाउडर साथै बोन मिल दुईटै अर्ग्यानिक हो। बोन मिल पनि एउटा 8 इन्चीको गमलामा हामी 2 ग्राम जति मात्रै चलाउँछौँ। त्यसपछि हामी यो फुलको बोटमा चाहिँ 2 इन्ची जस्तो माटो र मल मिलाएर राखिदिन्छौँ यसरी, र अन्तमा चाहिँ हल्कासँगले पानी दिन्छौँ। यसको असर चाहिँ तपाईले 1-1.5 महिनाभित्रमै देख्न सक्नुहुन्छ। फुलको ग्रोथ एकदमै राम्रो हुन्छ, साथै फुल पनि एकदमै बेसी मात्रामा फुल्छ र फुलको साइज र क्वालिटी पनि एकदमै राम्रो हुन्छ। यस्तै रोचक र जानकारीमूलक रिल्सहरूको निम्ति हेर्दै गर्नुहोस् हाम्रो फुलबारी र पेजलाई फलो गर्नु चाहिँ नबिर्सिनु।